खोर खोर खोर, ए खोर खोर खोर, पानी पर्यो, खोर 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 खोर। डाइरेक्ट जान्छ त आँपको बोटतिरै, त्यो त त्यतै खानलाई। ल अब चाहिँ बाख्रा एकछिन खोल्दैछु मैले। आज चाहिँ बिहान बिहानै हो। अनि त्यही हो, Good morning everyone, welcome back to my YouTube channel. अनि आज तपाईँहरूले थाहा भइसक्यो होला थम्बनेल र टाइटल देखेरै। अनि त्यही हो, आज चाहिँ बिहान बिहानै ड्याडीहरूले चाहिँ माछा लिएर आउनु भएको थियो, गोज माछा लिएर आउनु भएको थियो। अनि त्यहाँ माथि टुक्राउँदै हुनुहुन्छ क्या। अनि म चाहिँ यता बाख्रा खोल्दै गएको थिएँ। म त सुतिरहेको थिएँ कि, अनि मम्मीले एक्कासी ओए उठ त, बाबाहरूले तिमीहरूले बोक्न नसक्ने माछा लिएर आयो भन्न थाले। के रहेछ त्यस्तो हेरेको, गोज माछा ल्याउनु भएको रहेछ। त्यही हो, अब मैले माथितिरै जान्छु। अब बाख्रा खोलिदिनु मात्रै आएको कि खास गरी म। अनि त्यही खोलिँदै भइसक्यो, अब जहाँसुकै जान्छ अब यिनीहरू। अनि आउँदाखेरि यहाँ हेर्छ। बिहान बिहानै ड्याडीहरूले के ल्याउनु भयो भनेर सोचिरहेको थिएँ कि मैले। अनि बिहान आएर यस्तो हेरेको त त्रिशुली नदीको लोकल गोज माछा चाहिँ ल्याउनु भएको रहेछ। ड्याडी र काका भएर चाहिँ ल्याउनु भएको रहेछ। अनि काका चाहिँ हतार नगरिकन फटाफट लाएर चाहिँ अनि काट्न थाल्नुभयो। अनि यो काकाले चाहिँ माछा काट्दै गर्दाखेरि चाहिँ मेरो भिडियोमा जो जति पनि नयाँ हुनुहुन्छ, तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिराख्नु होला। आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै भिडियो हेर्न पाउने छ।
काकाले चाहिँ ढिलो नगरिकन फटाफट अब चाहिँ माछालाई टुक्राउन थाले, किनभने अब अरू मान्छे आयो भने झ्याउ हुन्छ भनेर चाहिँ फटाफट लाएर एक सेकेन्ड पनि नरोकिकन फटाफट टुक्राउन थाले। अनि टुक्रा अब टाउको पालो, टाउको पनि अब फटाफट टुक्राउनुहुन्छ काकाले।
सो हेलो गाइस, फेरि पनि म बिहान पनि बाख्रा खोल्न आएको थिएँ। अहिले चाहिँ म बाख्रा एकछिन डोराउन आएको, किनभनेदेखि अब पानी पर्न लाग्छ, हेर्नुहोस् होइन, आकाश पनि कराइरहेको गडाङ गुडुङ तपाईँहरूले सुन्न सक्नुहुन्छ होइन। अनि त्यही भएर चाहिँ अहिले पानी पऱ्यो भने चाहिँ धेरै बेर चर्न पाउँदैन नि त। त्यही भएर चाहिँ हतार हतारमा म यिनीहरूलाई बाख्रालाई यिनीहरूलाई चाहिँ अब एकछिन अब चराउँछु कि म, पानी पर्नु लाग्यो क्या। अनि आज फेरि म यता हाम्रो यता नयाँ बस्तीमा चाहिँ भलिबल गेम छ नि त। अनि आज बल अब जुत्ता पुऱ्याउनु भनेर गएको होइन। बल साथीहरूले बल त खेल भनेको थिएँ होइन। अब म बल खेल्न नखोजेको होइन, खेल्न त खोजेको, खेल्न नि मन त लाग्छ मलाई। अरूभन्दा नि मेरो 2-3 दिन भयो एकदम पेट दुखिरहेको त्यो गानो नि गएको थियो, गानो गएको भन्नुभएको थियो कि बाबाले। अनि अलिक ग्यास्ट्रिक नि भए जस्तो भइरहेको कि मेरो पेटमा चाहिँ धेरै समस्या आइरहेको। अनि त्यही भएर चाहिँ म बल खेल्न नसकेर अब खेल्दिनँ भनेको, अब उनीहरूले चाहिँ मानेको थिएन। अनि त्यही हो, आज चाहिँ अब ध्याबाट आइयो त्यतिकै। अनि यहाँ आएको थिएँ घर, घर आएर एकछिन बसेँ, घरमा आएर रेस्ट गरेँ। अनि त्यसपछि म फेरि यतैतिर आएँ कि बाख्रालाई यसो एकछिन डराउनुलाई। हेर्नु है, मैले लुगाधरि फेरेको छैन क्या, यत्तिकै हो क्या। म बाख्रा एकछिन डराउँछु, अनि अहिले मम्मी आउनुहुन्छ, अनि फेरि म माथि नै गएर रेस्ट गर्नेछु होइन, सके आएन नि त। ल ए बाख्रा यतातिर। सो हे गाइस, म चाहिँ यता माथि आएको, फेरि बाख्रा माथि आयो भन्दा चाहिँ यता माथि आएको। यो चप्पल चिप्ल्यायो भने। यता डाँडामा आएको, यसलाई चाहिँ सिसौ डाँडा भन्थ्यो कि पहिला, यहाँ सिसौको बोट थियो होला, त्यही भएर सिसौ डाँडा भन्थ्यो कि। पानी हेर्नु न पर्न लागिसक्यो। अनि म चाहिँ यता जानुपर्ने हो, बाख्रा चाहिँ उहाँनिर आउँछ क्या अहिले, उइ यहाँनिर आइपुग्छ बाख्रा। मैले बाख्रा छोड्नु पाएन, यता माथि आएर बस्छ यार बाख्राहरू नि, कस्तो हिँड्छ हो भनेको थैट। अब चाहिँ मैले बाख्रा यताबाट पनि धपाएर यतातिर ल्याइसकेँ, यो तल छ बाख्रा चाहिँ।
अनि त्यही हो, पानी पर्न लागिरहेछ, तपाईँहरूले सुन्न सक्नु भइहाल्छ। आकाश कराइरहेछ पुरा। अनि त्यही हो, मम्मी चाहिँ ऊ त्यहाँ डाँडामा हुनुहुन्छ कि, ऊ त्यहाँ डाँडामा। मेरो घरै मेरो ऊ त्यही हो कि, रातो टिङवाला घरै मेरै हो। मम्मी पनि त्यहीँ हुनुहुन्छ, त्यहाँ बसेर हेरिरहनु भएको छ मलाई, बाख्रा कतातिर लाग्यो भनेर। अनि त्यही हो, बाख्रा चाहिँ बलि यही तल लगाइसक्यो। अनि अब चाहिँ पानी पर्न लागिसक्यो। अब पानी नझर्नुन्जेलसम्म चाहिँ म यतै बाख्रा गोठालो भएर बस्नेछु। अनि पानी परेपछि चाहिँ म घरतिर जानेछु, बाख्रालाई पनि लिएर जानेछु। तर यस्तो पानी परेको बेला चाहिँ होइन, पानी पर्न लागेको बेला चाहिँ एकदम शीतल हुने कि होइन, त्यो हावा सर्र आउँछ नि त चिसो। कस्तो अँध्यारो भइसक्यो भनेको अहिले त यार, अँध्यारो अँध्यारो हुन थालिसक्यो। अब फेरि यहाँ फेरि यस्तो खोल्छ, यो खोल्छ, यो डाँडा यसरी कट्नु पऱ्यो, फेरि यो डाँडाबाट फेरि यो चढ्न यहाँ आउन नि यो डाँडाबाट यसरी चढ्नु पऱ्यो। यु आकारको खोल्छ कि यु आकारको। आकाश त क्या बवाल कराएको कि है, यताबाट नि गडाङ उताबाट नि गडाङ। त्यस्तो कि तन्नी खोज्यो भन्दा हो के गर्छ भने यताबाट त्यस्तै भने जस्तो के, यताबाट कराएँ यताबाट पनि कराइदिने त्यस्तो खाले त्यस्तो कराइराख के। तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ, सुनिराख्नु भएकै होला क्यारे। अनि बाख्रा चाहिँ यता तलतिर गइसक्यो, म यहाँ छु। अनि अब बाख्रा एकछिन बिस्तारै बिस्तारै चर्दै जान्छ, म चाहिँ अहिले स्वात्तै गइहाल्छु फेरि अहिले एकछिनमा। त्यही हो, बिस्तारै बिस्तारै चर्न दिउँ न बाख्रालाई, पानी पर्न लाग्यो। पानी नझरुन्जेलसम्म, पानी झरेपछि बाख्रा आफै घरतिर लाग्छ। अनि म पनि घरतिर लाग्नु परिहाल्यो बाख्रा गएपछि। अनि त्यही हो, देख्न सक्नुहुन्छ डाँडा, यतापट्टि नि डाँडा छ। अब चाहिँ त्यही हो, पानी परिहाल्यो। अब एउटा एउटा सितो सितो परिसक्यो। अब चाहिँ म यहाँबाट जान्छु। पानी झर्दियोस्, पानी झरेको कि एउटा एउटा गरेर पानी झरिरहेको आकाशबाट। अब ठुलै आउला भन्ने डर होइन, यस्तो कालै भइसक्यो। त्यही हो, अब चाहिँ म घरतिर लाग्छु। खोर खोर खोर, ए खोर खोर खोर, पानी पऱ्यो, खोर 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 खोर। अब चाहिँ यिनीहरूलाई खोरमा हाल्नुपर्ने हुन्छ। हेर्नु न, यहाँ झरिगयो यो पानी। मेरो फेरि यहाँनिर नाकमा यहाँ डल्लो आइपुग्यो भनेको यार। कस्तो कराएको आकाश। ल ल ल, अब चाहिँ यिनीहरूलाई म खोरमा हाल्छु। खोर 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 खोर, हेरेर भने ल। यो यता छ दुईजना, फेरि यता छ, यहाँ एउटा खोर। यो बाख्राहरू आउँदैन, पानी पर्न थाल्यो। ओए, अब यही यसरी बस्नु पर्यो। कस्तो बाख्रा चरेर बसेको अहिले नि यार, पानी परिसक्यो। खोर होला न होइन। खोर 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 खोर। बाख्रा ओ यता हो। म यहाँ यसरी। पानी परिसक्यो यार, भन्दा भन्दै पानी परिसक्यो। ओ यता बाख्रा। खोर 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 खोर, तिमीहरू आइज है, म घर गयो, पानी पर्यो। आइज ल, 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 आइज ल, ल, आइज ल, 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 आइज ल, ल, आइज ल। बोलाएपछि कहाँ आउने खाले बाख्राहरू यिनीहरू? अहिले कति बेला आउँछ? आइज ल, ल, ल। सो गाइस, भन्दा भन्दै पानी परिहाल्यो नि। अनि म चाहिँ घर आइसकेँ, बाख्राहरूतिर छ, मम्मी जानुभएको छ। अनि देख्न सक्नुहुन्छ बाहिर कता हो, पुरा पानी परेको बाहिर चाहिँ। अनि म भित्र घरमा आइसकेँ। अब म लुगा सुगा चेन्ज गरेर बस्छु, त्यही हो। सो गाइस, अहिले चाहिँ मैले सबै लुगा सुगा फेरेर पनि बसिसकेँ। अनि त्यो पानी परिरहेछ बाहिर चाहिँ, म चाहिँ बाहिरतिर गएन किनभने पानी परेको नि त। अनि मम्मी चाहिँ जानु भइसक्यो, बाख्रा साख्रा थुन्नु भइसक्यो मम्मीले। अनि त्यही हो, आजको भिडियो चाहिँ यतिकै अन्त्य हुन्छ। त्यही हो, जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि सबैजनाले जो जतिले पनि मेरो भिडियो चाहिँ फुल, मेरो यो आजको भिडियो चाहिँ फुल भिडियो हेर्नुभयो उहाँहरूलाई चाहिँ thank you, धन्यवाद सबैजनालाई। अनि यसरी नै माया गरिराख्नु होला। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। यति भन्दै म बिदा हुन्छु होइन यो भ्लगबाट। अब फेरि पनि अर्को भिडियोमा चाहिँ भेट्नेछु तपाईँहरूसँग नेक्स्ट डे नेक्स्ट भ्लगको साथ। अनि त्यो भ्लग चाहिँ कहिले आउँछ भन्दा थाहा छैन, किनभनेदेखि अब हाम्रो टुवेल्भको चाहिँ अब अलि पढ्नु छ फेरि।
अनि अब इक्जाम पनि नजिक नजिकै आइसक्यो टुवेल्भको पनि। त्यही भएर चाहिँ अब कति बेला कुन दिन यस्तो ठ्याक्कै चाहिँ थाहा छैन। अब आउनु चाहिँ आउँछ होइन, तर कुन बेला आउँछ भन्ने थाहा छैन। त्यही हो, अब जुन बेला आए पनि तपाईँहरूले चाहिँ माया गर्नु होला, सपोर्ट गरिराख्नु होला। त्यही हो, आजको भिडियो चाहिँ यति नै। Bye bye.